स्टार्ट गर्दा हुन्छ।
ओके, सबैमा गुड आफ्टरनुन।
Good afternoon.
हुन्छ।
Good afternoon, sir.
Okay, सबैजना सन्चै हुन्छ?
Yes sir.
हजुर।
Sir.
Okay, ल हाम्रो कोर्स कम्प्लिट भएर हामी अब सेटतर्फ गइरहेछौँ होइन? ल मर्निङको टाइममा एउटा सेट भयो कि कसो?
भए छैन।
आज भएन, हिजो भएको।
बेलुका हुन्छ अहिले।
ल ल तपाईँहरूले यो क्वेसन नम्बर 1 प्र्याक्टिस गर्नुभयो?
हो।
ल कस्तो तरिकाले गर्नुभयो यो क्वेसन नम्बर 1? ल हेर्नुहोस्, 8 म्यान can reap भनेको छ 180 hectares of a land 50 days भनेको छ। ल त्यसपछि के भनेको छ, how many men can reap 20 hectares of a land 25 days भनेको छ। हेक्टर्स अफ अ ल्यान्ड भनेको छ, 20 हेक्टरको कुरा गरेको छ, या 180 को कुरा गरेको छ। यसमा टोटली भनेको 8 म्यान लगाइएको छ सुरुमा। यसमा भनेको त्यो 180 कम्प्लिट गर्नको लागि भनेको 50 डेज लाग्छ त्यो भनेको छ, ठिक छ। अब सबैलाई हामी कम्पेयर सुरुमा 1 1 सँग मात्रै गर्छौँ, ठिक छ। यसमा पनि 1 1 सँग मात्रै गर्छौँ। तपाईँहरूले के कसरी गर्नुभयो त्यो त मलाई थाहा भएन, तर यसमा गर्दाखेरि कसरी गर्नुपर्छ भने सिम्पली कुरा तपाईँहरू बुझ्नुहोस्। यो कस्तो तरिकाले गर्नुभयो तपाईँहरू?
सर 50 डेमा अगर 8 मिन 180 हेक्टर गरिएछ भने यानि 25 डेमा त बढी दिन लाग्नु पर्ने, डबल दिन त सिधै भइहाल्छ यस्तै।
ओके, प्र्याक्टिस सबैजना गर्नु भएको छ?
हो।
ओके, सबैजना क्वेसन हेर्नु भएको छ यो?
हो, हेरेछु।
ओके, ल हेर्नुहोस्। त्यसो भए हामी के गर्छौँ भने यसमा म तपाईँहरूलाई एकदम सजिलो तरिका सिकाउँछु। म्यान दिएको छ भने यसमा P1 T1 by W1 एउटा फर्मुला हुन्छ, P2 T2 by W2 अर्को फर्मुला हुन्छ। P भनेको पर्सन हो, T1 भनेको टाइम हो र W भनेको वर्क हो, जुन काम गरिन्छ त्यो वर्क हो। P2 भनेको पर्सन हो, T2 भनेको टाइम हो, W भनेको वर्क हो। तर कुरा के बुझ्नुपर्छ भने यो सबैलाई 1 सँग कम्पेयर गरेर मात्र निकालिएको छ, क्यालकुलेसन निकाल्ने यो फर्मुला हो, सबैले यो बुझिरहेको, ठिक छ। त्यसो भए P1 को भ्यालु गर्दाखेरि कति छ? P1 भनेको पर्सनलाई बुझिन्छ, P भनेको कुनै बेलामा पावरलाई पनि बुझ्ने गरिन्छ है, त्यति बेला पनि युज गर्न सकिन्छ अर्को अर्को क्वेसनमा। जस्तै P1 को भ्यालु कति दिएको छ? 8 दिएको छ भने 8 लेख्नुहोस्। T1 को भ्यालु कति दिएको छ? टाइम भनेको 50 डेज लेखेको छ। सुरुको कन्डिसनलाई यहाँदेखि लिएर यतासम्म कन्डिसन कोमासम्मको, कहाँसम्मको? कोमासम्मको। ओके ओके हेर्नुहोस्, त्यसो भए बाई W1 भनेको कति हेक्टर रहेको छ यहाँ? 180। यो एरो साइनलाई सबै नै हेर्नुहोस्, 180 लेखेको छ, तपाईँहरू 180 नै लेख्नुहोस्। PT को भ्यालु कति रहेको छ? P2 को, P2 पर्सनको, यसमा पर्सन दिएको छैन, पर्सन मागेको छ एक्स मानौ। T2 को भ्यालु कति दिएको छ? T2 भनेको 25 दिएको छ। यसपछि हेर्नु W2 को भ्यालु भनेको W2 भनेको 200 हेक्टर दिएको छ छैन? यो 200 हेक्टर हामी यसरी लेख्छौँ, ठिक छ।
छ।
अब यसैलाई सल्भ गर्दाखेरि कसरी हामी गर्छौँ यहाँ हेर्नुहोस्। ओके, 25 2 जा भयो, ठिक छ।
हो।
त्यसो भए अब यो 0 र यो 0 क्यान्सल, यो पनि भयो, ठिक छ।
भयो।
अब हेर्नुहोस्, अब यहाँ 20 बाँकी छैन, यो भनेको यता माथि भनेको 4, यता भनेको 9, यो पनि ठिक छ,
ठिक छ।
ठिक छ हैन?
Yes sir.
Okay okay, यतिसम्म त ठिक छ हैन?
बाँकी के बाँकी बचेको छ ल भन्नुहोस्। यहाँ 4 2 बाँकी छ, 8 छ,
हो।
8 बाँकी बच्यो। त्यसो भए यो गरेको यहाँसम्म 8 50 180 यतिसम्म करेक्ट छ, 8 50 180 यतिसम्म करेक्ट छ।
8 by 9।
एक्स इन्टु 25 र क्यालकुलेसन पनि ठिक छ, क्यालकुलेसन ठिक छ। ल 4 2 जा कति भयो? 4 2 जा 8, 8 बाई कति आयो?
8 8
9।
9 equal to x by 20 20।
कति हुने भयो यहाँ? X by 20, ठिक छ। अब यसैलाई सल्भ गर्नुहुन्छ भने कति आउँछ? 8 इन्टु कति हुन्छ? 20 बाई कति भयो? 9, ठिक छ।
9
Is equal to x भयो।
X
Therefore x equal to कति हुन्छ? 160 आयो।
हो। 160।
160, 160 बाई 9 गरौँ कति हुन्छ?
17.8, 17.7।
17.78।
हो 17.78 आउँछ। यो नियरेस्ट आन्सर हेर्नु पर्यो। नियरेस्ट आन्सर कुन रहेको छ यसमा?
18। C number.
18।
18। ल तपाईँहरूले के गर्नु भने 18मा यहाँ टिक लगाउनुहोस्, ठिक छ, ठिक छ होइन?
Yes sir.
अगाडि बढे,
इको आयो सर।
इको आइरहेछ सर।
इको आइरहेको छैन अहिले, ठिक छ?
Yes.
ठिक छ।
ल यसको नेक्स्ट गरेर खोजेको हुँ। ल अब हामी हुन्छ। ल ल यो क्वेसन हेरौँ। ल क्वेसन नम्बर यो 52 हो। यो तपाईँहरूले सल्भ गर्नुभएछ भने
भएन सर, हामीसँग यो।
यो भएन।
भएन।
होइन सर।
ओके, अरू साथीहरूको के भयो? भएको भएन यो?
भएन sir.
Okay, no tension.
मलाई पनि आएन।
A to the power x लेखेको छ, b to the power y लेखेको छ, सी टु the power के लेखेको छ? जेड लेखेको छ, ठिक छ। यो यति क्वेसन दिने बित्तिकै तपाईँहरू यो क्वेसनलाई के गर्नु, ए बी सी हाम्रो चलन सुरुवैदेखि चलन चल्तीमा आइरहेको छ, यति इक्वल टु के मान्ने, अर्को के मान्न सक्नुहुन्छ तपाईँहरू, ठिक छ। X Y Z M N P Q R पनि मान्न सक्नुहुन्छ, यो प्लेसमा के नै मान्नु, ठिक छ। अब के मानिसकेपछि हाम्रो एउटा कन्डिसन के दिएको छ भने एबिसी दिएको छ। त्यसो भए एएक्स इक्वल टु के लेख्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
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 Therefore A equal to K to the power 1 by x हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ सर।
हुन्छ। Therefore B equal to के हुन्छ? डाइरेक्ट भन्नुहोस् तपाईँहरू, बी इक्वल टु के लेख्न सकिन्छ? K to the power 1 by y हुन्छ।
हुन्छ।
1 by
B equal to K to the power 1 by Z हुन्छ।
हुन्छ।
ए अर्को कन्डिसन हाम्रो दिएको छ एउटा B square equal to AC दिएको छ। ओके, बी को भ्यालु कति रहेको छ यहाँ? K to the power 1 by y छ, K to the power 1 by y, यसको पावर कति हुन्छ?
हो।
2 हुन्छ। ए को भ्यालु कति छ?
हो।
K to the power 1 by x भयो। फेरि सी को भ्यालु कति रहेको छ? के टु the power कति छ? के टु the power C को value
1 1 by
One by Z.
One by Z.
1 by Z, यो भनेको 1 बाई जेड हो। ओके, यसैलाई सल्भ गर्नुहोस्। K to the power 2 by y भयो, के र के सेम बेस भयो भने पावर के हुन्छ?
हो।
एड हुन्छ, 1 by x plus 1 by z हुन्छ होइन?
हुन्छ।
ल के के सेम आयो बेसेस, टु साइडमा सेम भयो भने पावर के हुन्छ? इक्वल हुन्छ। यसैलाई सल्भ गर्नुहोस् तपाईँहरू direct, Z plus x by के भयो?
हुन्छ।
जेड एक्स भयो। ल क्वेसन केले क्वेसन क्वेसनमा केमा आएको छ? क्वेसनमा वाइमा आएको छ। देयरफोर why equal to के लेख्न सकिन्छ? Why equal to के लेख्न सकिन्छ? 2zx by z plus x हुन्छ। यो भनेको यता गयो, हो कि होइन? यो जेड एक्स भने यो वाइलाई यता गरेँ, ठिक छ? टूले मल्टिप्लाई, यो यसरी मल्टिप्लाई गर्दा 2zx by z plus x। यो कुन प्लेसमा रहेको छ? ए नम्बरमा छ।
हो।
Yes sir.
Okay, ल यो ए नम्बरको आन्सर भयो, सकियो यो। ल क्वेसन नम्बर नेक्स्ट हेर्नुहोस् तपाईँहरू। यो क्वेसन गर्नुभएछ भएन?
गरेँ सर यो।
भयो? अरू साथीहरूको भएको भएन? भएन भने भन्नुहोस् भएन,
भयो सर, मेरो त भयो।
अरू साथी पनि बोल्नु।
सर गरिदिनु भएको थिएन भयो।
ओके, ल हेर्नुहोस्, एकदम यो सजिलो छ। ल हेर्नु है, the average weight of five amplifiers in a guitar shop is 32 pounds भनेको छ। पाँचवटाको तपाईँलाई एभरेज दिएको छ, 32 दिएको छ, एभरेज दिएको छ, ठिक छ। मानौ ए बी सी डी र ई दिएको छ, ठिक छ नि। त मानौ यो पाँचवटा दिएको छ भने त्यति बेला यसको एभरेज भनेको, यसको एभरेज दिएको छ तपाईँलाई 32 दिएको छ। त के बुझ्नु पर्यो भने यदि पाँचवटाको एभरेज दियो भने एभरेज निकाल्ने फर्मुला के? X bar equal to
Data by model data.
summation x by n हुन्छ, हो कि होइन? त समेसन एक्स बाई एन हुन्छ भने मैले यसमा 5 एक्स 5 मानिदिएँ, यो टोटलीको भ्यालु भनेको एक्स 5 माने, ठिक छ।
हुन्छ।
त्यसो भए एक्स बारको भ्यालु कति? 32 दिएको छ। समेसन एक्स 5 को भ्यालु कति दिएको छ? समेसन एक्स 5 को भ्यालु हामीले निकाल्नु पर्यो, पाँचवटाको सम निकाल्नु पर्यो। एन भनेको 5 भयो, यसले मल्टिप्लाई गर्नुहोस् तपाईँहरू। त समेसन एक्स 5 को भ्यालु कति हुन्छ? मल्टिप्लाई गर्नुहुन्छ भने कति आउँछ? 35, 5 2 जा 10 भयो, अनि 5 3 जा 15 र 1 कति?
160, 160 sir.
160 हुन्छ।
हो।
ओके, यो भनेको 160 दिएको छ। यसपछि हेर्नुहोस्, तपाईँहरूलाई फोर एम्प्लिफायर्स जुन वेट दिएको छ नि, चारवटाको पाउन्ड दिएको छ। यो चारवटाको, यो भनेको पाँचवटाको सम आयो, यो पाँचवटाको सम आयो, यहाँदेखि यहाँसम्मको पाँचवटैको आयो। अब अर्को स्टेपमा के दिएको छ भने यसैमा यो चारवटाको मात्रै सम दिएको छ, चारवटाको सम दिएको छ। चारवटाको सममा कति दिएको छ ल भन्नुहोस् त? यो सम निकाल्दाखेरि एउटा भनेको कति? 25, अर्को भनेको कति? 27, अर्को भनेको कति? 19, अर्को भनेको कति? 35 दिएको छ। यो सबैलाई एड गर्नुहोस्। एड गर्दाखेरि कति आउँछ यो?
106।
106.
100,
6.
ल 106 आयो होइन? 5, ओके ठिक छ, 106 आउँछ, ठिक छ। त्यसो भए हाम्रो चारवटाको भयो, यहाँ पाँचवटाको सम दिएको छ, एउटा बाँकी बच्यो, एउटा बाँकी बच्यो भने 160। हेर्नुहोस्, यो पाँचवटाको दिएको छ, चारवटाको तपाईँहरू निकाल्दाखेरि यो आउँछ, ठिक छ। त्यसो भए चारवटाको यहाँ भ्यालु 106 आएको छ। 160बाट यो घटायो भने कति हुन्छ? 106 गर्यो त गर्दाखेरि कति हुन्छ? 54 हुन्छ।
54।
15 4.
54 पाउन्ड्स कति नम्बरमा रहेको छ? 1 नम्बरमा रहेको छ, ठिक छ। ओके, ल यो सकियो।
हो।
ल यो क्वेसन तपाईँहरू गर्नुभएको थियो?
Yes sir.
Yes sir, गरेँ।
सबैजना गर्नुभयो?
4.5 भयो।
कसरी गर्नुभयो?
4.5, 25 by 100 into 25 by 100 into 72।
Okay, अर्को साथीहरूले कसरी गर्नुभयो?
त्यसरी नै गरे हो सर।
सबैजनाले? अरू साथीहरूको पनि भयो? यो सजिलो क्वेसन छ।
हो।
सजिलो छ।
ओके, तपाईँहरू गर्नु होला। यो भनेको कति? हेर्नुहोस्, 25% भन्ने बित्तिकै 25% भयो। अनि के भनेको छ अर्को?
हो।
25% भनेको छ, 25% भयो। अर्को कसको 72 भनेको छ, यसको भ्यालु भन्छ निकाल्नको लागि। यो भने 25% भनेको 1/4 हो, यो भनेको 1/4 हो, यो 72 हो,
हो।
हो कि होइन?
हो सर।
हो सर।
ओके, अब हेर्नुहोस्, यो भनेको कति आयो? 16 भयो, यो भनेको 70 भयो।
भयो होइन? 4 4 जा 16 भयो। 72लाई 16लाई डिभाइड गर्नुहोस्, कति आउँछ?
4.5।
4.5.
4.5 आउँछ। ओके, 4.5 आयो भने कति नम्बरमा दिएको छ यो? बी नम्बरमा।
Yes.
हो।
त्यसो बी नम्बरको आन्सर हुन्छ। यो सक्यो। अब नेक्स्ट नम्बर दिएको छ यो गर्नुभयो तपाईँहरू?
होइन सर।
होइन सर।
गरे त मिस्टेकै लाग्यो मलाई पनि सर यो।
क्वेसनै रङ लाग्यो मलाई।
क्वेसन ठिक छ सर।
अरू साथीहरूले?
ट्राई त गरेँ सर म, तर कन्फर्म छैन सर म राइट हुन्छ।
ओके, अर्को साथीहरूले गर्नुभएको गर्नु भएन?
आएन सर।
सुगन गर्यो? सुगन?
आएको थिएन सर।
मोहम्मद साहिलले गर्यो गरेन?
99 100 लाउने को को हो?
अनुष्का?
99 100 लाउने को को हो हिजोको एक्जाममा?
उही त।
सम्राट कहाँ छ?
त्यही त सर, 100मा 100हरू ल्याउँछ।
सर, आइरहेको छ।
सम्राट 95 बनेको। साहिल कहाँ छ? साहिल?
Yes sir.
यहाँ बोल्नु पर्यो नि, कसरी सल्भ गरेको छ?
ओके, यसमा हेर्नुहोस् सबैना के भन्छ
यसको सी नम्बर पनि हुन्छ सर।
तुक्कामा त राइट
यहाँ हेर्नुहोस्।
सी नम्बर।
डिभाइडेड बाई 8 हुन्छ नि are minus
Okay, a certain deck of cards contains R cards भनेको छ।
8 by
यहाँ सुन्नुहोस्, कुनै एउटा मानव कार्डको थैलो रहेको छ। मानव मैले यसलाई टाइम लाइनमा हेराउँदैछु। यो टोटली कार्ड भनेको यसमा मानव यो प्याकेट हो, प्याकेट हो, प्याकेट त्यस्तो हुँदैन, ठिक छ नि? प्याकेट भनेको यस्तो हुन्छ। एकछिन ल, यो प्याकेटभित्र भनेको जम्मा आरवटा कार्ड रहेको छ, ठिक छ? के भन्छ?
हो।
After evenly distributing among a people भनेको छ, के पिपुलहरूमा जब डिस्ट्रिब्युट गर्यो भने 8 cards are left over। समग्रमा भनेको जम्मा आठवटा कार्ड बाँकी बच्छ। त्यो आठवटा कार्ड बाँकी बच्यो भने, आठवटा कार्ड यदि बाँकी बच्यो भने अब के भन्छ यसपछि? In terms of R and S, how many cards did each person receive भनेको छ। त के बुझ्नु पर्यो भने after evenly distributing among S people भनेको छ। त एस पिपुलमा पहिले के गर्छ? एस पिपुलमा भनेको बाँड्दाखेरि, ठिक छ नि? त 8 कार्ड्स भनेको आर लेफ्ट ओभर, समग्रमा 8 कार्ड लेफ्ट हुन्छ। त त्यसो भए 8 कार्ड भनेको 8 कार्डलाई बाँडे, 8 कार्डलाई डिस्ट्रिब्युट गर्यो, 8 कार्डलाई बाँड्यो, 8 कार्डलाई बाँडेन।
होइन, त्यो
8 कार्डलाई बाँडेन भने यसको मिस यो पकेटभित्र जम्मा कतिवटा कार्ड बच्यो? बाँकी बचेको कार्ड भनेको कतिवटा बाँकी बच्यो जम्मा?
एटवटा।
8।
रिमेनिङ भनेको यहाँ हेर्नुहोस्, यो रिमेनिङ छ नि, रिमेनिङ भनेको हाम्रो कतिवटा बाँकी बचेको छ? 8वटा जम्मा भनेको बाँकी बचेको छ, ठिक छ?
एटवटा।
ओके, त अब क्वेसनले के भनेको छ तपाईँहरूलाई? क्वेसनले पहिले कुरा बुझ्नु पर्यो, क्वेसनले के भनेको छ त? क्वेसनले रिमेनिङ भनेको 8वटा बाँकी छ भने यसमा कतिवटा, यो प्याकेटभित्र कतिवटा बाँकी बच्छ? यो प्याकेट भनेको आर माइनस 8वटा बाँकी बच्छ।
बच्छ।
रिमेनिङ भनेको यसलाई त डिस्ट्रिब्युट गर्दैन, आर माइनस 8वटा जतिवटा बाँकी बच्छ, यो जुन आर माइनस 8वटा भयो नि, यो सबैवटा भनेको एउटा पर्सनले पाउने कतिवटा? एसवटा पर्सनमा डिभाइड गर्यो यो सबै। त एसवटा पर्सनमा डिभाइड गर्दाखेरि आर माइनस 8लाई डिभाइड गर्यो, देयरफोर वानवटा एउटा गर्दाखेरि के हुन्छ? आर माइनस 8 बाई एस हुन्छ, हुन्छ कि हुँदैन? त्यसो भए यसको आन्सर कति हुने भयो?
R minus 8 by S.
B number.
okay, यसको आन्सर भनेको बी नम्बरको हुन्छ।
B number.
तर होल बाई नै हुनु पर्यो यो।
बुझ्नुभयो?
R minus 8 by whole by हुनु पर्यो।
होइन, एस भनेको के हो भने यसरी बुझ्नु पर्यो, के भनेको छ तपाईँलाई टर्म्स निकाल्नु पर्यो। इन टर्म्स अफ are र एस को टर्ममा तपाईँले आन्सर निकाल्नु पर्यो। पहिले कुरा क्वेसन बुझ्नुपर्छ, ठिक छ? के भन्छ? How many cards did each person receive भनेको छ। त कतिवटामा डिभाइड गरेको छ? एसवटा पिपुलमा मात्रै डिभाइड गरेको छ। त 8वटा कार्डलाई डिभाइड गरेको छ? छैन। 8वटा रिमेनिङ भनेको छ।
होइन।
त रिमेनिङ जम्मा तपाईँको एउटा प्याकेटमा, जस्तै तपाईँहरू बुझ्नुहोस् यसलाई, मानौ यसमा 552वटा कार्ड छ, ठिक छ?
हो।
52वटा कार्ड रहेको छ, तपाईँलाई समग्रमा भनेको 8वटा बाँकी कार्डलाई 8वटालाई डिभाइड गरेन, बाँकी कार्डलाई डिभाइड गर्यो भने तपाईँहरू कसरी भन्नुहुन्छ त? 52 बाँकी कार्ड भनेको 52 माइनस 8 हुन्छ हुँदैन?
हुन्छ।
हुन्छ। अब जति पर्सन भनेको छ त्यतिमा डिभाइड गर्छ। ओके
हो हो
हो, त सेम तरिका यसमा हो। Are minus totally भनेको तपाईँ आठवटा दिएको छ, रिमेनिङ भनेको 8वटा बाँकी बचेको छ।
हो।
त are minus 8 गर्नुहुन्छ भने यस प्याकेटभित्र पोकेटभित्र बाँकी बचेको हुन्छ। अब यो कतिजनामा डिभाइड गरेको छ? एसजनामा डिभाइड गरेको छ। एसवटाले पाउने भनेको are minus 8 हो, एउटाले पाउने are minus 8 by S हुन्छ, त्यस कारण यो आन्सर हुन्छ। बुझ्नुभयो?
Yes sir.
Yes, sir.
Okay, अहिले अब म गर्न दिन्छु तपाईँहरूलाई। ल, यो क्वेसन तपाईँहरूले गर्नुभयो।
होइन।
अब जतिजना हुन्छ यहाँ सबै प्र्याक्टिस गरेकै हुनुहुन्छ, ठिक छ? यो तपाईँहरूले गर्नुपर्छ, मेहनत गर्नुपर्छ, नभए हुँदैन। म पनि तपाईँहरूको सर्भिसली क्वेसन कुन करेक्ट छ जस्तो मलाई लागेको थियो, कुन छैन मात्रै भन्नुभएको छ। मैले सबमिट गर्न बिर्सिसकेका थिएँ, मात्रै हेरेको थिएँ, मलाई लाग्यो 1 नम्बर मात्रै मिस्टेक छ, बाँकी सबै राइट छ जस्तो लाग्यो। 1 नम्बरमा त्यो पनि एप्रोक्सिमेटली राइट आन्सर आइरहेको थियो। सेम तरिकाले तपाईँहरूले यो बुझ्नुपर्छ, ठिक छ? ल, साथीहरूले यो गर्नुभयो, ट्राई गर्नुभयो?
77.
Yes, sir.
सिद्धिले गर्यो? सिद्धि? अनि अर्को कुन साथी हो? अर्को हिमांशु गर्यो?
गरेँ तर सर यो कन्फर्म बनिरहेको थिएन मसँग यो।
अनि अर्को कुनै साथी?
सम्राट सम्राट सम्राट।
अर्कोले सुगनहरूले गर्यो? सम्राट भनेको को?
होइन सर, होइन।
हजुर दाइ।
सम्राटले गर्यो?
सम्राट तिमीले गर्यो?
हजुर दाइ, गरिरहेको छु।
सम्राट 100 आउट अफ 100 लाग्यो होइन?
77.
56 number.
77, B number.
हुन्छ, कसरी हुन्छ?
हो,
किनभने 77को जुन सम हुन्छ त्यो
कसरी गर्नु? हेर्नु, मैले तपाईँहरूलाई सुन्नु, मैले तपाईँहरूलाई पढाउँदाखेरि सुरुमै के भन्छ सिक्वेन्स एन्ड सिरिज पढाउँदाखेरि त्यसमा मानेर केही कुराहरू मानेर जस्तै टिएनको भ्यालु लेस देन 0 हुन्छ, त्यस्तो किसिमको क्वेसनहरू मानो दियो भने कसरी गर्न सकिन्छ भनेर सिकाएको थिएँ।
14 आउँछ।
र तपाईँहरूले के बुझ्नु पर्यो भने सेम तरिकाले यसमा पनि सेम तरिकाले हामीले गर्नुपर्छ, ठिक छ? अब हेर्नुहोस्, if the average of 7 number is greater than 7 भन्छ, लेस देन the 12 भन्छ, which of the following could be the sum of 7 numbers भन्छ, ठिक छ? तपाईँहरूले के बुझ्नु पर्यो भने जम्मा 5 जम्मा भनेको 7वटा नम्बरको कुरा गरेको छ, एउटा ए, अर्को बी, अर्को सी, अर्को डी, अर्को ई, अर्को एफ, अर्को भनेको जी।
हो मम्मी होइन, भेट करें मम्मी से।
बुझ्नुभयो? कोही बोल्दै हुन्छ?
हो। Yes sir.
Yes sir.
Yes, sir. Yes, sir.
के छ, के छ भन्नु त?
यो 7 नम्बर हो, यो 7 नम्बर बाई
7
ल पहिले क्वेसन भयो, if the average of 7 number, कतिवटाको एभरेज भनेको छ?
7 नम्बरको।
7 number.
7वटा नम्बरको, 7वटाको नम्बर भनेको छ, is greater than 7 less than 12 भनेको छ, ठिक छ?
7 नम्बर।
हेर्नुहोस्, एभरेजको भ्यालु जहिले पनि भनेको एउटा मात्रै भ्यालु हुनुपर्छ। एक्ज्याक्ट भन्नु, एक्ज्याक्ट भनेको हामीले निकाल्दाखेरि एउटा ओन्ली वान भ्यालु हुनु पर्यो, ओन्ली वान भ्यालु हुनु पर्यो। यो 4वटा 5वटा यस्तो खालेको क्वेसन हुनु हुँदैन, ठिक छ? तर यो क्वेसन भनेको रङ छैन, यो क्वेसन भनेको राइट हो 100%, ठिक छ? तर कुरा बुझ्नु पर्यो, यो भनेको अप्सन तरिकाबाट मात्रै जाने हो, गरेर यो हुँदैन डाइरेक्टली, ठिक छ? त जम्मा हामीले मान्यो नम्बर A B C D E F G सम्म मान्यो, जम्मा 7वटा भयो। 7वटाको एभरेज भन्यो भने एभरेज भनेको के हो? बिचको भ्यालु हो कि होइन?
Yes sir.
हो।
त्यसो भए यसको एभरेज कति हुने भयो?
डी।
D.
D.
यसको एभरेज भनेको डी हो। त डी ले के क्वेसन भन्छ? यो डी भनेको छ, यो डी के भन्छ भने is greater than 7 हो, यो भनेको 7 भन्दा ग्रेटर हो, यो क्वेसनले भनेको छ, ठिक छ?
हो।
लेस देन 12 हो, यो भनेको 7 भन्दा ग्रेटर डी हो, ग्रेटर देन 7 हो।
Yes sir.
अनि लेस देन के भनेको छ? लेस देन भनेको 12 हो, लेस देन भनेको 12 हो, 7 भन्दा ठुलो अनि 12 भन्दा के सानो।
ठिक छ? यो डी क्वेसनले भनेको छ। सकियो तपाईँहरूको क्वेसन, आन्सर पनि सकियो। ठिक छ? अब हेर्नुहोस्, अब के भनेको छ क्वेसनले? अब क्वेसनले के भनेको छ भने अब हेर्नुहोस्, अब हेर्नुहोस्, सुन्नु पहिले, डी भनेको छ नि, अब लेस देन अनि के भन्छ, which of the following could be sum of 7 number भनेको छ नि, सम अफ 7 नम्बरको कतिवटा हुन्छ भनेर।
यो सातवटाको सम कति हुन्छ?
त एभरेज निकाल्दाखेरि एभरेज मानो निकाल्यो भने यो जम्मै नम्बरको एभरेज मानो डी आयो भने, ठिक छ नि, यो निकाल्दाखेरि त समेसन एक्स बाई कति हुन्छ? एन हुन्छ,
हुन्छ।
हुन्छ हुँदैन? त हामीले एभरेजलाई मानो यो समय सबैको समेसन मानियो भने समय यो सबैको सम भनेको कति होला?
हुन्छ।
सम भनेको थाहा छैन, त समलाई तपाईँहरू केही मानिदिनु, डी नै मानिदिनु, चाहे अर्कै वर्ड केही मानिदिनु हुन्छ। यसमा डी हामीले मानेको छौँ। त केही मान्दाखेरि के हुन्छ, के लेख्न सकिन्छ भन्नु त? कुनै कुनै टर्म, ल मैले एम माने, यो भनेको सबैको सम भनेको एम आयो, समेसन एक्सको भ्यालु एम भयो।
हो।
त एम बाई टोटल नम्बर भनेको के हो? टोटल नम्बर 7 हो।
सेभेन हो।
त डी को प्लेसमा के आउँछ अब? डी को प्लेसमा 7 is, D को प्लेसमा एम बाई 7 हुन्छ हुँदैन? हुन्छ
Yes sir.
हुन्छ।
हुन्छ।
12। बुझ्नुभयो यो?
हजुर।
Yes sir.
okay, अब के गर्नु भने यो 7 लिएर प्रत्येकमा मल्टिप्लाई गरिदिनु चारैतिर, 7 इन्टु 7 भयो, अब एम बाई 7 भयो, या 7 आयो, यो भनेको 12 इन्टु 7 भयो, 7 7 जा 49 भयो, इज यो के क्यान्सल भयो, एम आयो, लेस देन कति भयो?
Yes sir.
84 भयो। ठिक छ। अब हाम्रो एभरेज जुन छ, अब हामी अप्सनबाट जाने, अर्को कुनै उपाय नै छैन यसको। अप्सनबाट जाँदाखेरि 49 भनेको अप्सन छ, 49 भनेको अप्सन हुन्छ हुँदैन, त्यसो भए यो 49 क्यान्सल, यो नम्बर सी भनेको क्यान्सल भयो।
Yes sir.
अर्को 84 दिएको छ ए नम्बरमा, 84 भन्दा के हुनु पर्यो?
हो सर।
लेस हुनु पर्यो, यो पनि
लेस हुन्छ।
हो।
क्यान्सल। ठिक छ। अर्को भनेको कति बाँकी बचेको छ? 49, 42, 42 भनेको 49 भन्दा पनि सानो हो को होइन?
Yes.
हजुर।
यो पनि क्यान्सल।
ओके, डी नम्बरको यो पनि क्यान्सल भयो। अब के बाँकी बचेको? एउटा मात्रै बाँकी बचेको छ बी नम्बरको।
77।
त्यसकारण आन्सर भनेको कति नम्बरको हुन्छ? आन्सर भनेको Be नम्बरको हुन्छ।
B number.
बुझ्नुभयो तपाईँहरू
Yes sir.
Yes sir.
सबैजना?
Yes.
Yes sir, बुझ्यो।
ओके, ल अगाडि बढ्छु, हुन्छ?
हुन्छ।
Yes.
हुन्छ।
ओके, ल ल अगाडि बढ्दाखेरि टाइम पनि छैन।
बुझेँ।
ल साथीहरू, यो 57 नम्बरको आन्सर के निकाल्नुभयो तपाईँहरू? आफै आन्सर भन्नु, म टिक लगाउँछु।
C by D.
के निकाल्नुभयो तपाईँहरू आन्सर यसको?
Option D.
अरूले पनि बोल्नु पर्यो।
म लगाएको C by D.
C by D.
C by D.
यो पनि मेरो रङ।
ओके, ल हेर्नुहोस्, त्यही पनि म भन्छु ल,
ओके, ल हेर्नुहोस्, त्यही पनि म भन्छु ल।
इको किन आइरहेछ? ओके, ल हेर्नुहोस्, ल यसैमा के गरौँ भने A by B is equal to C by D तपाईँहरूले पढेको कुरा के जीवनभर मान्नुभयो हो कि होइन?
हो।
ल त्यसो भए ए इक्वल टु के लेख्नु, ए इक्वल टु के लेख्नुहुन्छ, बी के लेख्नुहुन्छ, सी इक्वल टु के लेख्नुहुन्छ, डी के लेख्नुहुन्छ, हो कि होइन?
D K.
ओके, त्यसपछि हाम्रो अन्डर रुटमा भनेको छ भ्यालु निकाल्नको लागि A square plus C square भनेको छ बाई कति B square plus D square भनेको छ। ए को सट्टा तपाईँहरू बी के राख्नु होला, सी को सट्टा भनेको डी के राख्नु होला। भ्यालु गरेर तपाईँहरूले भन्नुभयो डी नम्बरको सी बाई डी आउँछ, कति आउँछ?
C by D आउँछ।
C by D.
अँ सर, सी बाई डी आउँछ।
ओके, सी बाई डी आउँछ। म पनि यसैमा टिक लगाएर अगाडि बढेँ है। ओके,
Okay sir.
हो।
अर्कोमा टिक लगायो भने के हुन्छ? अर्को राइट भएन भने के आउँछ?
रङ आउँछ।
इरर आउँछ होइन? सबै त्यही हेरेर छ।
सर, त्यो लास्टमा बताउँछ कुन राइट छ कुन रङ छ।
ल
सबमिट गर्दा बताउँछ सर त्यो।
Yes sir.
Okay, ल ल ल ल यो साथीहरू ल यो गरौँ।
यो डाइरेक्ट माइनस।
0.
सर त्यो यक्सको पावर कति हो सर?
थ्री हो कि टू हो त्यो?
एक्स स्क्वायर हो, Plus 1 by x square हो।
त्यो value of.
Sir, option D, 0.
Zero.
Zero नै हो सर।
जिरो हुन्छ।
Yes sir, option D हुन्छ।
ओके, अरू साथीहरूले गर्नुभयो?
हो, यो जिरो आउँछ सर।
माइनस
ल तपाईँहरूले भन्नुभयो 0 0लाई म माने हुन्छ। ल हेर्नुहोस्, x square plus 1 by x square लेखेको छ is equal to 1, ठिक छ।
हो।
अब यसैमा सल्भ गर्नुभयो भने के आउँछ यो a plus a square plus b square सेन्समा x square plus 1 by x को of their whole square equal to 1 हुन्छ। X plus 1 by x of their के हुन्छ whole square minus 2ab हुन्छ हैन। X into 1 by x हुने भयो प्लस 1 भयो, ठिक छ। Therefore x plus 1 by x of their whole square लेख्न सकिन्छ। यो x र x cancel भयो, माइनस 2 इक्वल टु 1 भयो। Therefore x plus 1 by x is equal to whole square equal to कति हुने भयो, is equal to भनेको 2 प्लस 1 3 हुने भयो। अब स्क्वायर हटायो भने कति हुन्छ, स्क्वायर हटायो भने यसमा रुट लाग्छ हो कि होइन। X plus 1 by x is equal to भनेको रुट अन्डर 3।
हो।
अब त प्लस माइनसको पनि कुरा आउँछ, प्लस लिएर मात्रै गरौँ, क्यालकुलेसन हामीले गर्नुपर्छ। ल यसपछि हेरौँ क्वेसन के मागेको छ, क्वेसन के मागेको छ। क्वेसन मागेको हाम्रो x cube plus 1 by x cube हो। क्वेसन मागेको x cube plus 1 by x cube लेख्न सकिन्छ यसलाई।
हो।
हो।
ओके, is equal to कसरी लेख्नुहुन्छ यसलाई, x plus 1 by x। अब a cube plus b क्युबको formula गर्नुहुन्छ भने a plus b whole cube minus 3ab हुन्छ, 3x into 1 by x भयो, a plus b हुन्छ 1 बाई x भयो, ठिक छ।
Minus 3ab.
Yes sir.
हो सर।
ल x plus 1 by x को भ्यालु कति रहेको छ, रुट 3 रहेको छ। रुट 3 को होल क्युब हुन्छ माइनस 3 हुन्छ। यो x र x cancel भयो र x plus 1 by x को भ्यालु कति आएको छ, रुट 3 आएको छ, रुट 3। अब यसैलाई सल्भ गरौँ भने तीनचोटि गर्दाखेरि के हुन्छ, रुट 3 इन्टु रुट 3 भनेको 3 भयो, अन्डर रुट 3 बाँकी बच्यो, 3 रुट 3 भयो, is equal to 0 हुने भयो। ल तपाईँहरूले भनेको डी नम्बरको आन्सर ठिक छ। ल ल यो भन्नुहोस्, तपाईँहरूलाई मैले चारवटा कन्डिसन पढाएको थिएँ नि,
Sir,
Yes sir.
हो।
option C.
A is equals to
B square minus 4 AC equal to 0 वाला।
A is equals to के हुन्छ होला?
Yes sir.
त यसमा सी त जिरो हुन्छ सर।
त के के मैले पढाएको थिएँ, जम्मा चारवटा कन्डिसन पढाएको थिएँ।
हो।
Yes sir.
Sir C number.
Sir, option C हुन्छ।
Sir, C
C number.
sir, यसमा error is not equal to 0 हुन्छ। AB is less than equal to 0 and A is not equal to 0.
Option wrong छ त्यसमा।
यो क्वेसनमा यो क्वेसन राइट हो, ठिक छ।
तर सी नम्बर हुन्छ।
यसमा if the roots of ax square plus b equal to 0 दिएको छ, आर रियल भनेको छ। रियल भन्ने बित्तिकै हाम्रो भनेको b square minus 4ac equal to 0 हुन्छ हैन।
हुन्छ।
Yes.
त्यसो भए त्यो 0 गर्दाखेरि के बुझ्नु पर्यो तपाईँहरूले भने रियल र कहिलेकाहीँ डिस्टिङ्क्ट पनि हुन्छ,
यस सर। हो। रियल एन्ड अनइक्वल भन्नुभयो।
डिस्टिङ्क्ट पनि हुन्छ, बुझ्नुभयो?
हो।
हो त योमा के बुझ्नु पर्यो भने रियल एन्ड डिस्टिङ्क्ट लेखियो भने डिस्टिङ्क्ट भनेको डिफ्रेन्ट रुट हो, मैले तपाईँहरूलाई पढाएको थिएँ।
हो।
त यति बेला रियल एन्ड डिस्टिङ्क्ट भन्ने बित्तिकै सुरुमा के गर्नु भन्यो, एएक्स स्क्वायर प्लस कति लेखेको छ, बी लेखेको छ होइन।
यस सर।
त एएक्स स्क्वायर प्लस बिएक्स हुन्छ होइन।
हो।
त 0 इन्टु एक्स प्लस कति लेख्न सकिन्छ, बी इक्वल टु 0 भयो।
हो।
यसलाई ax square plus bx plus c equal to 0सँग compare गर्ने, ए इक्वल टु ए नै भयो, बी इक्वल टु 0 हुने भयो, अनि सी को भ्यालु कति भयो, बी भयो।
हो। हो।
त b square minus 4ac गर्नुहोस्, ठिक छ, 4ac गर्नु होला। त b square minus 4ac equal to 0 भनेको हाम्रो रियल हो, ठिक छ नि।
हो।
त्यो
Yes sir.
Yes sir.
भनेको के हो, हो, त्यो भनेको हाम्रो रियल हो। B square minus 4 AC भनेको यो हाम्रो रियल भ्यालु हो। यो रियल भ्यालुमा हामी पुट गर्यो भने के के आउँछ यहाँ हेर्नुहोस् त। बी को भ्यालु कति भयो तपाईँहरूलाई? 0 भयो। 0 को होल स्क्वायर माइनस 4 ए को भ्यालु कति रहेको छ? एसी को भ्यालु कति रहेछ? बी। ल, is equal to गर्दाखेरि यो भनेको हाम्रो कति आउँछ? माइनस 4 एबी भयो, is equal to minus 4 AB नै भयो, is equal to मानौ यहाँ 0 राख्यो भने त अब यो प्लेसमा के हेर्नु पर्यो भने यसरी यो हेर्दाखेरि के हेर्न सकिन्छ भने यो माइनस 4 एबी जुन आएको छ नि, माइनस 4 एबी, त माइनस 4 एबी आएको छ भने जति बेला रियल एन्ड डिस्टिङ्क्टको कुरा भनेको हुन्छ, रियल एन्ड डिस्टिङ्क्टको कुरा गरेको हुन्छ भने त्यति बेला के हुन्छ? B square minus 4 AC equal to 0 पनि हुन्छ। अर्को भनेको इक्वल यो ग्रेटर देन पनि हुन्छ भनेर बुझ्नु पर्यो, यो साइन पनि हुन्छ, ठिक छ। त त्यति बेला अब हेर्नुहोस्, यो त हाम्रो आयो यतिसम्म। आउने बित्तिकै के बुझ्नु पर्यो भने माइनस 4 रहेको छ, माइनस 4ले बोथ साइड डिभाइड गर्दाखेरि कति हुन्छ? एबी यो भनेको यस्तो साइन हुन्छ, is equal टूको साइन आउँछ, 0 हुन्छ, हुन्छ हुँदैन? त यसबाट के कुरा भयो भने यो भनेको एबी इक्वल टु 0 पनि भयो, त यसको मिस भयो एबी इक्वल टु 0 पनि भयो, अर्को भनेको लेस पनि भयो भनेर बुझ्नु पर्यो। त एउटा कन्डिसन भनेको AB is less than 0 एउटा यो पनि भयो, अर्को भनेको ए इक्वल टु यो भनेको ए इक्वल टु 0 पनि भयो, बी इक्वल टु 0 पनि भयो। त ए इक्वल टु 0 र बी इक्वल टु 0 भएको कन्डिसन कुन छ? यो छैन, यो छैन, यसमा पनि छैन, यो सी नम्बर क्वेसन छ, ठिक छ।
C.
अनि AB is less than 0 भनेको यो नम्बरमा रहेको छ, ठिक छ। हो, त्यसो भए यो नम्बरको हुन्छ। तपाईँले के बुझ्नु पर्यो भने यो क्वेसनमा if the roots of AX square plus B equal to 0 are real भनेको छ। रियल भन्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो ए इक्वल टु 0 भनेको हाम्रो 100% आइहाल्छ। ए इक्वल टु तपाईँहरूले 0 निकाल्नुहुन्छ। त तिनवटा मध्ये हाम्रो भनेको नियरेस्ट एबाउटको आन्सर म्याचिङ भएको सी नम्बरको हो, र सी नम्बरको गर्नुहुन्छ भने तपाईँहरूको राइट भइहाल्छ, ठिक छ नि? बुझ्नुभयो?
Yes sir.
यो त्यही
Yes sir.
Yes sir.
गरेको।
ओके, ल अर्को भनेको तपाईँहरूलाई यो क्वेसनमा तपाईँहरूले लेख्दा हुन्छ रियल एन्ड डिस्टिङ्क्ट लेख्नु होला, हुन्छ? ल अगाडि बढे। ल यो भन्नु त
ओम सर, यो लास्ट क्वेसन गरौँ, अब भोलि हामी बाँकी बाँकी गरौँला।
छिटो।
हेलो ओम सर,
हजुर सर,
यो लास्ट क्वेसन गरौँ हामी, किनकि आज अलि ढिला स्टार्ट गरेको, यो चाहिँ हामी भोलि सकाउँछौँ। अब गणेश सर अलरेडी हुनुहुन्छ क्या, त्यो फेरि अब त्यो जुन टाइमिङ प्लानिङ गरेको छौँ कन्टिन्यू सेटहरू सकाउनु त्यो बिग्रिन्छ फ्लो के, बरु उनीहरूलाई छोडिदिउँ, उनीहरूले गरेर आउँछ प्र्याक्टिस, भोलि बाँकी चाहिँ हामी कन्टिन्यू गर्छौँ।
करेक्ट आन्सर सी हुन्छ।
हुन्छ sir.
Be number, be हुन्छ, be.
Correct answer.
Okay, यो नम्बर गरिसकेपछि हामी छोडिदिन्छौँ ल भनेको। ल ल यो क्वेसनमा हेर्दाखेरि के हेर्नु पर्यो साथीहरूले, यो बी इन्टरसेक्सन जुन ए लेखेको छ नि, A to the power -2 लेखिदिएको छ क्वेसनमा, हो -2 नै हो।
हो।
ओके, यस्तो क्वेसन हुँदैन, तपाईँहरूले सेटमा हेरेको हुनु पर्यो। यो भनेको टाइपिङ मिस्टेक भएको हो, मेरै मिस्टेक भयो, सरले भन्नुभएको थियो भन्नको लागि मैले सबै क्वेसन नै हेरिनँ जस्तो लाग्यो। त बी इन्टरसेक्सन जुन ए लेखेको छ भने यसमा ए को टु the power भनेको यस्तो सी हो, कम्प्लिमेन्ट हो, ठिक छ। त कम्प्लिमेन्ट भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्यो भने अब जम्मा दुईटा सेट गरेको छ, आर डिसजोइन्ट सेट भनेको छ। त डिसजोइन्ट सेट भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्यो, 1 2 3 एउटा दिएको छ, अर्को बी भनेको 4 5 6 दिएको छ। यिनीहरूको बिचको इन्टरसेक्सन भनेको के हो? ए इन्टरसेक्सन बी भनेको के हो? केही हुन्छ?
जिरो
कुनै नम्बरै आउँदैन, खाली आउँछ, कुनै नम्बर नै हुँदैन।
हो।
यदि कुनै नम्बर खाली आएन भने यो भनेको कुनै सेट, यो भनेको इम्पिटी जस्तै भइहाल्यो। त्यसो भए यसमा के बुझ्नु पर्यो भने अब ए को कम्प्लिमेन्ट भन्ने बित्तिकै अब ए को तपाईँहरूले कम्प्लिमेन्ट निकाल्नु भयो, ठिक छ। यो निकाल्नु हुने बित्तिकै के बुझ्नु पर्यो भने ए को यस्तो नम्बर, ए को यस्तो नम्बर जुन कि अरूमा छैन, त अरूमा छैन भने बाँकी के बाँकी बच्छ? ए को यस्तो नम्बर जुन कि अरूमा छैन, ए को कम्प्लिमेन्ट भनेको अब दुईवटा डिसजोइन्ट रहेको छ, त एमा ए यसको मिस के भयो? ए बाहेक भएको, त ए बाहेक भएको त बाँकी के बाँकी बच्छ? बाँकी भनेको बी मात्रै बाँकी बच्छ। त्यसो भए यसको अप्सन भनेको सी नम्बरको हुन्छ। तपाईँहरूले सी नम्बरमा टिक लगाउनु होला, हुन्छ?
Okay sir.
हो।
ल एउटा लास्ट क्वेसन यो नम्बर यो गरेर हेरौँ मलाई, म जान्छु।
हो, यो त बनायो, एक्स स्क्वायर आयो sir.
X square.
Yes sir, x square.
Sir मेरो पनि।
यो हाम्रो स्टुडेन्ट जम्मै सबैलाई आउनु पर्यो, तपाईँहरू सबैलाई आउनु पर्यो।
हो।
यो मैले सिकाएको थिएँ धेरै राम्रोसँग, थाहा छ नि?
Yes sir.
हो सर, हो sir.
Yes sir.
ल भन्नु।
X square आयो यसको।
ओके, तपाईँले कसरी गर्नुभयो यो?
Sir, x square.
यो भनेको मैले तपाईँलाई सिकाउँदाखेरि के भनेको थिएँ, 1 2 3 लेख्ने, 0 एक्स र 0, यो 0 0 अनि कति लेख्ने, एक्स लेख्ने, हो कि होइन?
हो। हो।
यसको डिटर्मिनेन्ट निकाल्न भनेको छ, यो भनेको 3 बाई 3 को सेन्समा रहेको छ, हो कि होइन? यो निकाल्दाखेरि हामी कसरी निकाल्छौँ?
हो सर।
सुरुमा के हुन्छ, प्लस हुन्छ, त्यसपछि माइनस हुन्छ, प्लस हुन्छ, यसपछि यहाँ के आउँछ, यहाँ सिकाएको बेलामा यो माइनस हुन्छ, यो प्लस हुन्छ, यो माइनस हुन्छ, यो फेरि प्लस हुन्छ, यो माइनस हुन्छ, यो प्लस हुन्छ।
माइनस
तपाईँलाई रिभिजन गराएको है।
हो।
त्यसपछि सुरुकैमा हेर्नु, सुरुमा हामीले 1 लियो भने यसपछि के आउँछ हाम्रो भ्यालु, अर्को भ्यालु कति लिनुपर्छ, यो लाइन र यो लाइन क्यान्सल, बाँकी बचेको एक्स 0 0 एक्स बाँकी बच्यो।
हो सर। यस जिरो।
त्यसपछि -2 लिनु पर्यो, -2 लिँदाखेरि यो लाइन यो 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 हेर्नु, सेकेन्ड कोलम र फर्स्ट जुन रो रहेको छ यो क्यान्सल भयो, बाँकी कति बच्यो, 0 0 0 एक्स भयो।
हो।
त्यसपछि कुरा के आउँछ, यसपछि भनेको प्लसको साइन हुन्छ, प्लसको साइन प्लस माइनस त्यसपछि प्लस होइन, प्लसको साइन लिँदाखेरि 3 भयो। अब के बाँकी बच्यो यसमा, 3 लिँदाखेरि यो लाइन र यो लाइन क्यान्सल भयो। यो मेरो यहाँ पोइन्ट भएको मेरो हो, यसमा हेर्नुहोस् है पेन्सिलमा, यो भनेको के के बाँकी बच्यो, 0 0 एक्स, यहाँ भनेको एक्स अनि कति आयो, 0 आयो।
जिरो। जिरो।
सल्भ गर्नु यसैलाई, सल्भ गर्दाखेरि के हुन्छ, यो एक्स इन्टु एक्स भनेको एक्स स्क्वायर माइनस 0 भयो, -2 आयो, 0 इन्टु एक्स यो भनेको 0 माइनस 0 भयो, यो पनि प्लस 3 भयो, यो भनेको 0 माइनस 0 भयो।
हो। एक्स। हो। जिरो।
यसैलाई सल्भ गर्यो भने एक्स स्क्वायर हुन्छ, बाँकी सबै 0 भयो, त्यसैलाई आन्सर भनेको एक्स स्क्वायर हुने भयो।
हो। X square.
ठिक छ?
Yes. Yes sir.
Yes sir.
Okay okay, D नम्बरको आन्सर भयो। ल thank you सबैलाई। अब ढिलो
Thank you sir.
Thank you sir.
Thank you sir.
class start भयो, 9 बजी सकिन्थ्यो।
Sir.
Vishal sir.
ठिक छ सर, त स्टप गर्दा हुन्छ, गणेश सर अब स्टार्ट गर्नुहुन्छ ल।
ओके ओके, ल अर्को सरले सुरु गर्नुहुन्छ होला sir.
Sir recording. Back.